नमस्कार, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म फार्मासिस्ट हरिओम थापा, हाल सहज फार्मेसी बनेपामा कार्यरत। आजको यस भिडियोमा म हाम्रो शरीरको अङ्गहरू कसरी छन्, कस्तो छन्, कसरी बनेको हुन्छ भन्ने बारे केही सामान्य जानकारीहरू लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर जानकार रहनुहोला। हामीहरू कोही अग्ला होलाौँ, कोही पुड्का होलाौँ, कोही मोटा होलाौँ, कोही पत्ला होलाौँ, कोही ठुला ज्यान भएका होलाौँ, कोही साना ज्यान भएका होलाौँ, काला होलाौँ, गोरा होलाौँ, विभिन्न प्रकारका होलाौँ। तर हाम्रो शरीर भनेको चाहिँ सबै कुराहरू उस्तै उस्तै नै छ, हैन? सम्पूर्ण शरीरहरू जसलाई कम्पेयर गरे पनि सबैको सिस्टमहरू त उस्तै नै छ। उसले पनि सास फेरिराखेकै छ, उसको पनि शरीरमा रगत घुमिराखेकै छ, हैन? उसले पनि खाइरहेकै छ, पचाइरहेकै छ, हामीले पनि त्यही गरिरहेकै छौँ, हैन? उसको पनि छुट्टै मृगौला कलेजो, हैन, छ, हाम्रो पनि मृगौला कलेजो छ। भनेपछि फरक फरक शरीर बनावट भए पनि आखिर हाम्रो शरीरमा हुने त कुरा उस्तै नै रहेछ। र सबै कुराहरू उस्तै उस्तै हुने खालका चाहिँ के के होलान् त? जसरी एउटा घर कम्प्लिट हुनको लागि चाहिँ विभिन्न कुराहरूको आवश्यकता पर्छ। सोफा होला, किचन होला, बाथरुम होला, दराज होला, खाट होला, हैन, अरू इलेक्ट्रोनिक सामानहरू होला। त्यसरी नै हाम्रो शरीरमा चाहिँ विभिन्न कम्पार्टमेन्टहरू, विभिन्न अङ्ग प्रत्यङ्गहरू र सिस्टमहरू मिलेर चाहिँ एउटा सिङ्गो शरीर बनेको छ। अब घर बन्नको लागि सबैभन्दा बेसिक तत्त्व के होला त? सबैभन्दा बेसिक भनेको त एक एक इँटा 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 जोडेर बल्ल बिल्डिङको चाहिँ एउटा स्वरूप बन्छ नि। त्यसै गरी नै हाम्रो शरीरको लागि चाहिँ बिल्डिङ ब्लक भनेको चाहिँ कोष, सेल्सहरू हो। र उस्तै उस्तै प्रकारका सेल्सहरू मिलेर एक प्रकारको टिस्यु, तन्तु बन्छ र त्यो टिस्युहरू मिलेर एक प्रकारको अङ्ग बन्छ र अङ्ग अङ्गहरू मिलेर एउटा अङ्ग सिस्टम, हैन, एउटा सिस्टम बन्छ र त्यो सिस्टमहरूको कम्बिनेसन भइसके पछाडि बल्ल शरीर बन्छ। जसरी चाहिँ एउटा घरमा काठपातहरूबाट बनेको फर्निचर्सहरू भयो, हैन, इलेक्ट्रोनिक सामानहरूबाट बनेका फ्रिजहरू भयो, हैन, अनि त्यस्तै ढुङ्गाहरू माटोहरूबाट बनेको वालहरू भयो। त्यसै गरी नै हाम्रो शरीरमा चाहिँ उस्तै उस्तै प्रकारका चिजहरूबाट चाहिँ एउटा एउटा अर्ग्यान सिस्टम बन्छ। जस्तो तपाईँले देख्नु भएकै होला, मुटु फरक खालको छ, कलेजो फरक खालको छ, मांसपेशी फरक खालको छ, आन्द्रा भुँडी फरक खालको छ, हैन। त्यसरी नै हाम्रो शरीरका भिन्न भिन्न अङ्ग मिलेर एउटा एउटा सिस्टम बनाउने गर्दछ। एउटा घरको पिल्लर जस्तो जुन आउट फ्रेम गर्छ, त्यसले घरलाई बलियो बनाउँछ। त्यस्तै गरी हाम्रो शरीरमा चाहिँ स्केलेटल सिस्टम छ, अस्थिपञ्जर प्रणाली, हैन, हड्डीहरूको कम्बिनेसन भएर चाहिँ हाम्रो शरीरलाई एउटा सेप दिइराखेको छ भने त्योभन्दा माथिपट्टि गएर चाहिँ मांसपेशीहरू बसिराखेको छ, हैन। त्योभन्दा बाहिर अब गयो रगतहरू बगिराखेको छ, कसले न्युट्रिसन दिनेदेखि लिएर बाहिर अब टिस्युहरूले युज गरेको कुराहरू बाहिर फाल्नेको लागि चाहिँ भने अरू पनि थाहा पाउनेको लागि सेन्सरी सिस्टम छ, सास फेर्नको लागि रेस्पिरेटरी सिस्टम छ, खानेकुरा खाएको पचाउन तागत निकाल्नको लागि डाइजेस्टिभ सिस्टम छ, त्यस्तै अब मुटु रक्त सञ्चार गर्नको लागि मुटु कार्डियो सिस्टम छ, हैन। अनि अब हाम्रो शरीरको सम्पूर्ण कुराहरूलाई रेगुलेट गर्नको लागि इन्डोक्राइन, हैन, हर्मोनल, हैन, ग्रन्थीहरूको सिस्टम छुट्टै सिस्टम छ। त्यस्तै पिसाब अथवा हाम्रो शरीरका बाहिर अब नचाहिने कुराहरू वेस्टहरू फाल्नको लागि चाहिँ युरिनरी सिस्टम छ र रिप्रोडक्सन सिस्टम पनि छ। यसरी नै विभिन्न सिस्टमहरू मिलेर एउटा सिङ्गो शरीर बनिरहेको हुन्छ। यी सम्पूर्ण सिस्टमहरूको बारेमा म आगामी दिनहरूमा फेरि पनि भिडियो ल्याउने नै छु। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। योभन्दा पछाडिका भिडियोहरूमा के के कुराहरूको जानकारी लिन चाहनुहुन्छ सो पनि कमेन्ट गर्न सक्नुहुन्छ। नेपाली फार्मासिस्ट एक्सप्लेन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सपोर्ट गर्नुहोस्। हस् त, धन्यवाद।